भन्दैछु।
केही बोलेन।
हतारको बिरामी छ भन्दैछु।
एम्बुलेन्स बोलाउनु पर्यो, लिनु पर्यो नि त।
एक्सन लिनु पर्यो नि।
शान्तिपूर्ण ढङ्गबाट
शान्तिपूर्ण
सीमामा जाऊ, नेपाल प्रहरी सीमामा जाऊ, नेपाल प्रहरी सीमामा जाऊ, हाम्रो आन्दोलन जारी छ, नेपाल प्रहरी सीमामा जाऊ, हाम्रो आन्दोलन जारी छ।
शान्तिपूर्ण आन्दोलन जिन्दाबाद। शान्तिपूर्ण आन्दोलन जिन्दाबाद। शान्तिपूर्ण आन्दोलन जिन्दाबाद। संविधान मिच्न पाइँदैन। आन्दोलन जिन्दाबाद।
यही आरक्षणबाट जागिर खाएका प्रहरीले पनि
दलित आन्दोलन जिन्दाबाद। जनजाति आन्दोलन जिन्दाबाद। आन्दोलन जारी छ। संविधान मिच्न पाइँदैन। संविधान मिच्न पाइँदैन।
राम्रो कुरा लेखेको छ, एकदम राम्रो कुरा लेखेको छ।
आन्दोलन जिन्दाबाद। संविधान मिच्न पाइँदैन। यस्तो सरकार चाहिँदैन। हाम्रो आन्दोलन जारी छ। संविधान मिच्न मुर्दाबाद। संविधानको हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। संविधान मिच्न पाइँदैन। संविधानको सम्मान गर। हाम्रो आन्दोलन जारी छ। संविधानको सम्मान गर। संविधान मिच्न पाइँदैन। यस्तो सरकार चाहिँदैन। उमेश मैनाली राजीनामा दे। उमेश मैनाली राजीनामा दे। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। संविधान मिच्न पाइँदैन। संविधानको सम्मान गर। संविधानको सम्मान गर। उमेश मैनाली राजीनामा दे। लालबाबु पण्डित राजीनामा दे। जनजाति विकास जिन्दाबाद। मधेसी आन्दोलन जारी छ। आन्दोलन
मुर्दाबाद मुर्दाबाद। मुर्दाबाद मुर्दाबाद।
संवैधानिक सर्वोच्चता कायम गर। संवैधानिक सर्वोच्चता कायम गर।
प्रहरी दमन मुर्दाबाद। मुर्दाबाद मुर्दाबाद। प्रहरी दमन मुर्दाबाद। मुर्दाबाद मुर्दाबाद। सीमानाको रक्षा गर। रक्षा गर, रक्षा गर। सीमानाको रक्षा गर। रक्षा गर, रक्षा गर। प्रहरी दमन मुर्दाबाद। मुर्दाबाद मुर्दाबाद। प्रहरी दमन मुर्दाबाद। मुर्दाबाद मुर्दाबाद। प्रहरी दमन मुर्दाबाद। मुर्दाबाद मुर्दाबाद। सीमानाको रक्षा गर। रक्षा गर, रक्षा गर। सीमानाको रक्षा गर। रक्षा गर, कायम गर।
समावेशी अधिकार कायम गर।
कायम गर, कायम गर।
समावेशी अधिकार कायम गर।
कायम गर, कायम गर।
संसदीय सर्वोच्चता कायम गर।
कायम गर, कायम गर।
संविधान मिच्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
संविधान मिच्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
हाम्रो आन्दोलन जारी छ।
जारी छ, जारी छ।
दुईटाको दम्ब चल्दैन।
चल्दैन, चल्दैन।
सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
उमेश मैनाली मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
उमेश मैनाली मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
लालबाबु पण्डित मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
लालबाबु पण्डित मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
लालबाबु पण्डित मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
साथीहरू, आजको सङ्घर्ष हाम्रो, साथीहरू, आजको सङ्घर्ष हामी 9 बजेदेखि 11 बजेसम्मको समय निर्धारण गरेको थियौँ। 11 चाहिँ बजिसक्यो। हाम्रो चाहिँ सङ्घर्ष साङ्केतिक रूपमा सफल भएको छ र हामी अर्को सङ्घर्षको चरणहरू पनि विकास गर्नेछौँ। त्यति भन्दै म चाहिँ आदिवासी जनजाति युवा सङ्घको युवा महासङ्घको अध्यक्ष जीएस गुरुङलाई चाहिँ यो कोण सभालाई सम्बोधन गरी समापन पनि गरिदिनको अनुरोध। उहाँले चाहिँ आफ्नो मन्तव्य राखिदिन अनुरोध गर्दछु।
आदरणीय उपस्थित आन्दोलनकारी साथीहरू, यहाँहरू सबैलाई आरक्षण बचाउ आन्दोलनको तर्फबाट र समग्र आदिवासी जनजाति क्लस्टरको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामी यति बेला चरणबद्ध आन्दोलनको तेस्रो चरणको आन्दोलनमा आइपुगेका छौँ। तेस्रो चरणको पहिलो आन्दोलन अन्तर्गत हामीले आज लोकसेवा आयोगको कार्यालय घेराउ गरेका छौँ। यो लोकसेवा आयोगले जुन खालको असमावेशी असंवैधानिक विज्ञापन जारी गरेको छ र त्यही अनुसार चाहिँ परीक्षा लिने तयारी गरिरहेको छ, त्यसको विरुद्ध तेस्रो चरणको आन्दोलनमा हामी सहभागी भइरहेका छौँ। त्यो चरणको तेस्रो चरणको पहिलो आन्दोलनको रूपमा यो कार्यक्रम हो। यो कार्यक्रम साङ्केतिक कार्यक्रम हो। यसले आज हामी देशव्यापी जहाँ जहाँ 14वटा लोकसेवा आयोगका कार्यालयहरू छन् त्यो कार्यालयहरू घेराउ गरेका छौँ। आज साङ्केतिक कार्यक्रम हो। आज साङ्केतिक कार्यक्रम शान्तिपूर्ण कार्यक्रम गरिराख्दाखेरि आज पुलिसहरू धरपकड भएको छ, हाम्रो साथी घाइते भएको छ, बेहोस भएको छ। यस्तै दमन गरिराख्ने हो भने आदिवासी जनजातिहरू, वीरले चिनेका आदिवासी जनजातिहरू, गोर्खाको सन्तानहरू भोलि यो बाघका डमरूहरू फेरि चाहिँ यो रित्तो हातमा फेरि हतियार बोक्नुपर्ने बाध्यता हुन्छ। केपी सरकारले सुन्नुपर्छ, लालबाबु पण्डितले सुन्नुपर्छ, उमेश माइलाले सुन्नुपर्छ। यदि सुनेन भने यिनीहरूको कुर्ची हल्ल्याउनेछ। यो देशको राजनीतिक बागडोर फेरि आदिवासी जनजाति मधेसी मुस्लिम महिलाको हातमा हुनेछ। त्यसकारण यो दिशातिर पनि आन्दोलन जानेछ भन्ने पनि म यहाँलाई सङ्केत गर्न चाहन्छु। र भोलिदेखि हुने कार्यक्रमहरू जुन छ, भोलिदेखि हामीले पुतला दहनका कार्यक्रमहरू गरेका छौँ। भोलि पुतला मात्रै दहन गर्न पनि पर्ने अवस्था आउन सक्छ। त्यसकारण यो दिशातिर पनि केन्द्रित हुन लागि सम्पूर्ण आन्दोलनकारी साथीलाई अनुरोध गर्दै मेरो सटिक भनाइ अन्त्य गर्छु। हस् त, धन्यवाद। समावेशी अभिवादन।
शान्तिपूर्ण आन्दोलन देशमा चलिरहेको छ। यो एउटा नेपाली जनताको सार्वभौम सत्ता, जनताको अधिकारको आन्दोलन हो। यो कुनै पनि एक समुदायको स्वार्थको लागि जसरी अहिले सत्तामा बसेर हालीमुहाली गरेर हिजो यो सडकमा हामी सबै आन्दोलन गरेर लिएको लोकतन्त्रको उपहास हुँदैछ, यसका विरुद्ध हामी सब एक भएर अब यो देशभरि आन्दोलन जानेछ। 77 जिल्लामा यो अहिलेको यो दुई चार जना पुलिस होइन, यो देशभरिको चाहिँ 1 लाख पुलिसले थाम्न नसक्ने आन्दोलन अब जानेछ। यहाँ म यो केपी सरकार ओलीको सरकारलाई म चुनौती दिन चाहन्छु, तपाईँले यदि सबैको समावेशी गर्नु हुँदैन भने, तपाईँले यदि सबैको सम्मान गर्नु हुँदैन भने अब तपाईँले याद गर्नुपर्छ, तपाईँको हिजोको दिन सडकमा बस्ने दिन फेरि आउनेछन् केपी ओलीजी। होस गर्नुहोस्। अब राष्ट्रवाद यदि नेपाली जनताको राष्ट्रवाद हुनेछ, केपी ओलीको राष्ट्रवाद होइन। नेपाली जनताको सबै दलित, मधेसी, जनजाति, अपाङ्ग भएकाहरू र मुस्लिम सबैको चाहिँ यो सरकार हुनेछ, त्यसको राज हुनेछ। यहाँ यो कुनै पनि एक समुदाय र एक एउटा सामन्ती प्रथाको राज हुने छैन। तसर्थ म साथीहरूलाई यो आग्रह गर्न चाहन्छु, अब यो देशभरि म पनि एउटा नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घको राष्ट्रिय अध्यक्ष पनि हो। हाम्रो 77 जिल्लामा शाखा छ र म यो अब आजदेखि 77 जिल्लामा घोषणा गर्न चाहन्छु, हामी सब एकता भएका साथीहरूले आन्दोलनको अब सुरुवात अब चाहिँ उभार आउनेछ। यति भन्दै म मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।